नमस्कार। घरको शिक्षाको अर्को श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि स्वागत छ। मेरो यो नवौँ किताब घरको शिक्षा पढेर तपाईहरूलाई मैले धमाधम सुनाइराखेको छु। तपाईहरूले कतिको हेर्नुभएको छ छैन त्यो तपाईँहरूको कुरा, त्यो तपाईँहरूको काम, मैले चाहिँ आफ्नो काम गरिराखेको छु। मैले अघिल्लो भिडियोमा बालबालिका कस्ता हुन्छन् भनेर भने अलिकति। सामान्यतया बालबालिका जिद्दी हुन्छन्, जिद्दी उमेर, जिज्ञासु हुन्छन्, जिज्ञासु उमेर, फोहोरी हुन्छन्, फोहोर खेल्छन्, जतिखेर नि फोहोरमै लुटपुटिन खोज्छन्, त्यो फोहोरी उमेर, चकचक गर्छन्, चुप लाएर एकैछिन बस्दैनन्, त्यो चकचके उमेर। त्यसै गरी अनेक प्रश्नहरू सोधेर हैरान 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 गर्छन्, त्यो जिज्ञासु उमेर। अनेक प्रश्न गर्छन्, त्यो सृजनात्मक उमेर, सृजनशील उमेर। र यो उमेरै यस्तो हो भनेर हामीले बुझ्यौँ भने उनीहरूका हरेक क्रियाकलापहरू चाहिँ हामीलाई रमाइलो लाग्छन् भन्ने कुरा मैले अघिल्लो भिडियोमा गरिसकेको छु। यो भिडियोमा म यो मेरो एउटै मिसन हो, बालबालिकालाई हेर्ने हाम्रो दृष्टिकोण बदलौँ, उनीहरूको मनोविज्ञान बुझेर व्यवहार गरौँ, के सिकाउनु पर्ने हो महत्त्वपूर्ण कुराहरू छाप बस्ने गरी, मनोवृत्ति निर्माण हुने गरी चाहिँ सिकाउँ भन्ने चाहिँ मेरो कुरा हो। म फेरि अर्को अनुच्छेद यहाँहरूलाई पढेर सुनाउँछु। मेरो भनाइ यही हो, बालबालिकालाई हेर्ने दृष्टिकोण बदलौँ। बालबालिका पनि हामी जस्तै पूर्ण मानिस हुन्, त्यसलाई उनीहरूलाई हामी फरक गरी चाहिँ नहेरौँ। पूर्ण मानिसमा पनि रिस, ईर्ष्या, भय, डर, दया, माया, करुणा जस्ता संवेग हुन्छन्। यी संवेगमध्ये जस्तै रिस, ईर्ष्या, भय, डर नेगेटिभ संवेग भयो भने माया, प्रेम, करुणा जस्ता चाहिँ सकारात्मक संवेग भए। र बालबालिकासँग सकारात्मक संवेग पनि हुन्छन्, नकारात्मक संवेग पनि हुन्छन्। र त्यो नकारात्मक संवेगलाई चाहिँ कसरी सकारात्मक संवेगमा परिवर्तन गर्न सकिन्छ भन्ने कुरा हो। त्यो सानो चरणमा मात्र होइन कि ती संवेगहरूलाई कन्ट्रोल गर्दै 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 पछि ठुलो हुने बेलासम्म पनि र यो सकारात्मक संवेग हाबी कसरी गराउने भन्ने चाहिँ यो मेरो चिन्तन हो। ठुलामा जे संवेग हुन्छ सानामा पनि हुने यही हो। मैले अघि भने रिस, ईर्ष्या, भय, डर, माया, दया, करुणा जस्ता संवेग हामी ठुलोमा पनि हुन्छ र सानामा पनि हुन्छ। चेतनाको स्तर अनुसार फरक भने अवश्य हुन्छ। यति बुझियो भने व्यवहार गर्न सजिलो हुन्छ। जुन अवस्थामा कस्तो संवेग उत्पन्न हुन्छ भनेर बुझियो भने उनीहरूले देखाउने रिस, ईर्ष्या, भय, डर, दया, माया, करुणा जस्ता संवेग बुझ्न सकिन्छ। संवेग बुझियो भने यो बेला यस्तै हो भन्ने हुन्छ, अनि हामी रिसाउनु पर्दैन। रिस कन्ट्रोल गर्ने उपाय नै यही हो। यो बेलै यस्तै हो, यो बेला यस्ता यस्ता संवेगहरू आउँछन् भनेर बुझ्यौँ भने हामीले हाम्रो रिसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। मैले भनेकै यही हो कि हो, हामी अनेक तनावमा छौँ, हामीसँग अनेक समस्यासँग जुझ्नु परेको छ, अनेक कामले व्यस्त हुनु परेको छ, अनि त्यो घरमा भएको सानो बच्चाले चाहिँ अनेक गरेर दुःख दिन्छ, हामी यही सोच्छौँ। र त्यो उमेरै दुःख दिने उमेर, मैले अघि यो कुरा छुटाएँ, दुःख दिने उमेर भएकाले दुःख दिनु स्वाभाविक हो र त्यो दुःखलाई हामीले स्वाभाविक रूपमा मान्यौँ भने चाहिँ र हाम्रो रिस कन्ट्रोल हुन्छ। हुन्छ नि, यसमा भन्न सजिलो छ तँलाई भन्नु होला, त्यो मैले पनि गरेको छु, मैले पनि सन्तानहरू हुर्काएको छु, छोरा हुर्काएको छु, छोरी हुर्काएको छु, भनेर भतिजीहरू हुर्काएको छु, बहिनीहरू हुर्काएको छु, र उनीहरूलाई माया गरेर नै हुर्काएको हो र मलाई मेरो आमाले सिकाएको हो। यो चाहिँ माया गरेर नै सकिन्छ। र आमाले चाहिँ पाटपिट कुटपिट गरे भए, बुवाले पनि कुटेको भए म पनि त्यसकै सहारा लिन्थेँ होला। मेरो त्यो बेलाको चेतनाको स्तर हाम्रो तुलनामा अलिकति कमजोर भएको, शिक्षा कमजोर भएको बेला त हाम्रो बुवा आमाहरूले संयम अपनाउनु भयो भने हामी त पछिल्लो पुस्ता किन नसक्नु, सकिन्छ। र तपाईँ आफू परिवर्तन हुने प्रण मात्र गर्नुहोस्, त्यति भयो भने पुग्छ। बालबालिकालाई सही व्यवहार गर्नु भनेको आफू परिवर्तन हुने मौका हो। मैले अघि पनि यस्तै कुरा गरेको हुँ। बालबालिकालाई सही व्यवहार गर्नु भनेको आफू परिवर्तित हुने मौका पनि हो, व्यवहार गर्ने तरिका सिक्ने मौका पनि हो, रिस व्यवस्थापन गर्ने तरिका सिक्ने मौका पनि हो। त्यही भएर हाम्रो बालबालिकालाई कस्तो, त्यही भएर हामी बालबालिका जस्तै भएर बालबालिकाकै लागि हुर्काउँ, उनीहरू जस्तै भएर हुर्काउँ, हामी जस्तो भएर होइन। हामी जस्तो भएर सोच्यौँ भने कुरो मिल्दैन। अघि मैले भने नि, चेतनाको स्तरै फरक छ त कुरो कसरी मिल्छ? हामी ठुलो हुने, उनीहरू चाहिँ अब ठुलो हुने मौकै पाएको छैन, उनीहरू सानै छन्, हामी ठुला भयौँ र हामीले त्यो साना पनि त्यो अवस्था त बेहोर्या हो नि त। हामी ठुलाहरू साना हुन सक्छौँ, तर सानाहरू ठुलो हुन सक्दैन। हामी यति कुरा बुझ्यौँ भने पनि धेरै कुरा चाहिँ हामी सच्याउन सक्छौँ। र बालबालिका हुन सिकेर व्यवहार गऱ्यौँ भने यसले हामीलाई सिकाउँछ, यसले हामीलाई शिक्षा दिन्छ। मेरो अभियान यही हो। धन्यवाद।